तपाईँ नेपाली क्रिकेट टोलीको फ्यान हुनुहुन्छ भने एकदमै ठुलो खबर छ, एकदमै सुखद खबर छ। भारतको टोली नेपालमा आएर क्रिकेट खेल्ने सम्भावना देखिएको खबर सार्वजनिक भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले भारतको ए टोलीलाई नेपालमा आएर श्रृङ्खला खेल्ने निमन्त्रणा गरेको छ। भारतीय समाचार संस्था रिभ स्पोर्ट्सलाई प्राप्त जानकारी अनुसार नेपालबाट भारतीय क्रिकेट बोर्डलाई निमन्त्रणा गएको बुझिएको छ। नेपालको ए टोली भारतमा गएर खेल्ने सम्भावना छ। नेपालबाट निमन्त्रणा आएको छ। एक बीसीसीआई सदस्यलाई उद्धृत गर्दै रिभ स्पोर्ट्सले उल्लेख गरेको छ। शनिबार भारतको T20I टोली घोषणा गर्नका लागि बीसीसीआईको बैठक बसेको थियो। सो क्रममा अन्य विभिन्न विषयहरूमा पनि छलफल भएको थियो। यसबारे आधिकारिक रूपमा बुझ्न क्यानसँग सम्पर्क गर्दा यसको जवाफ प्राप्त हुन सकेको छैन भनेर नेपाली सञ्चार माध्यमले उल्लेख गरेका छन्। श्रीलङ्का भ्रमणका लागि शनिबार नै घोषित भारतको ए टोलीमा ध्रुव जुरेल, साई सुदर्शन, ऋतुराज गायकवाड लगायतका स्टार खेलाडीहरू समावेश छन्। नेपालले अहिलेसम्म भारतको सिनियर टोलीसँग एसिया कपमा मात्रै खेलेको छ, जहाँ नेपाल पराजित भएको थियो। नेपालको उत्कृष्ट प्रदर्शन भएको थियो र भारतको ए टोलीसँग नेपालले अहिलेसम्म खेलेको छैन र भारतको सिनियर टोलीसँग नै एसियन गेम्स नेपालले खेलिसकेको छ। तर यो गेम 50 ओभरको हुने या एक दिवसीय मान्यताको हुने भन्ने अझै खुलेको छैन। र भारतको ए टोली भनेपछि दर्शकबिन पुरै सिनियर टोलीकै खेलाडीहरू हुन्छन्, जहाँ आइपिएलका स्टार खेलाडीहरू पनि हुन्छन्, भारतबाट खेलिसकेका कैयौँ खेलाडीहरू हुनेछन्। नेपाली क्रिकेटका लागि यो सानोतिनो खबर भने होइन। नेपाली क्रिकेटलाई भारतको ए टोलीसँग प्रतिस्पर्धा गर्ने अवसर मिल्यो भने यो नेपाली क्रिकेट टोलीका लागि ठुलो खबर हुनेछ। सँगसँगै भारतले नेपाली क्रिकेट टोलीलाई बोलाएर विभिन्न राज्यमा विभिन्न टिमहरूसँग खेलाउँदै आएको थियो र नेपालसँग केही समयपछि इङ्ल्यान्डले पनि नेपाली भूमिमै 3वटा T20 अन्तर्राष्ट्रिय क्रिकेट खेल्ने तयारी छ। यो सँगै नेपालसँग आयरल्यान्ड टेस्ट मान्यता प्राप्त आयरल्यान्डले पनि नेपालसँग खेल्ने सम्भावना छ। यसबाहेक क्यानले विभिन्न अन्य टेस्ट राष्ट्रसँग पनि T20 र ODI सिरिजका लागि पहल गरिरहेको छ। नेपाली क्रिकेटका लागि सुनौलो दिनमध्ये एक हो भारतको ए टिम। भारतको ए टिम भनेको भारतको सिनियर टोली जस्तै हो दर्शकबिन। त्यसकारणले जति पनि नेपाली फ्यानहरू हुन्छ, समर्थनका लागि, नेपाली क्रिकेटको हौसलाका लागि यो भिडियोमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। नेपाली क्रिकेटको सधैँ जय होस्, नेपाली क्रिकेट सधैँ अगाडि बढोस् र अब नेपाली क्रिकेट टिमको T20 र एक दिवसीय क्याप्टन पनि फरक छन्। T20को कप्तानी दिपेन्द्र सिंह ऐरीले गरिरहेका छन् भने एक दिवसीय कप्तानी रोहित पौडेलले गरेका छन्। एसियन गेम्समा आज मात्रै नेपाल एसियन गेम्सको फाइनलमा प्रवेश गरेको छ र यसले पनि नेपाली क्रिकेटलाई थप बलियो बनाएको छ। अब यहाँहरू नेपाली टिमको खेल कस्तो होस् र अरू कुन देशसँग होस् भन्ने चाहनुहुन्छ, कृपया कमेन्ट गर्न नभुल्नुहोला।